दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले चर्चा गर्नेछौँ भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी समीक्षा। दर्शकवृन्द, भुन्टी र भूपेन्द्र यति बेला मिलनको नजिक पुगेका छन्। भुन्टीका श्रीमान भूपेन्द्र हस्पिटलको बेडमा छटपटाइरहेका छन् भने भुन्टीले उनलाई बचाउनको लागि हर सम्भव प्रयास गरिरहेकी छन्। उनले मेरो अन्तिम एक एक थोपा रगत भए पनि म दिएर बचाउन चाहन्छु भनिरहेकी छन् भने उता भूपेन्द्र पनि दर्शकवृन्द त्यही सोचिरहेका छन् कि उनले मेरो श्रीमती कति महान रहेछिन् भनेर मनमनै सोचेका छन्, किनभने उनले होसमा नआए पनि आँखा चाहिँ खोलेको अवस्था छ। दर्शकवृन्द, उता भेट्न गएका भुवन तथा भीम भने निकै छटपटिँदै बसिरहेको अवस्था हामीले देखेका थियौँ। उनीहरूले भनिरहेका थिए कि मेरो भाइलाई जति सक्दो छिटो गराउनुहोस् र कुनै पनि कसर बाँकी नराख्नुहोला र हामीले जे गरेर पनि सन्चो गराउन सक्छौँ, सक्नुहुन्छ गरौँ, हामीले गर्न तयार छौँ भनिरहेका छन्। उता भुन्टी भने निकै टेन्सनमा छिन्। उनको श्रीमानलाई रगत दिइरहेकी छिन्, तर उनको श्रीमानलाई भने म हुँ भनेर मलाई नदेखाइनु होला, मलाई देख्नुभयो भने उहाँले टेन्सन गर्न सक्नुहुन्छ, त्यही भएर चाहिँ तपाईँले एउटा बार लगाइदिनुहोस् है भनेर भनिरहेकी थिइन् र बार लगाइदिएका थिए त्यहाँबाट भुन्टीलाई नदेख्ने गरी। दर्शकवृन्द, उनी यति महान छिन् कि उनले आफ्नो कर्तव्य कहिले पनि भुल्दैनन्। जब उनीलाई घर जाउँ भनेर भनेका थिए उनी गइनन्। आखिर उनले आफ्नो श्रीमानलाई बचाएर छाड्ने भइन्। उता भने दर्शकवृन्द टोकले र पूर्णिमा भने मिलेको अवस्था छ। त्यति बेला पूर्णिमालाई जति छोड्छु भन्दा पनि पूर्णिमा पछि लागेर खुट्टा छोपेर ढोगिसकेपछि म कुनै पनि हालतमा छोड्दैन, म जाँदैन, अब मैले चाहिँ तपाईँले भनेको मान्छु, म कुनै पनि चिज गलत गर्दैन, अब तपाईँले जे भन्नुहुन्छ जहाँ लानुहुन्छ त्यहीँ खुसी भएर बस्न सक्छु भन्ने कुरा गरिसकेपछि टोकलेले पनि भनेका थिए, ल ठिक छ, तिमीले अब त्यस्तो भन्ने भए र मैले भनेको मान्ने भए म जहाँ लान्छु जहाँ जान्छु त्यहीँ खुसी हुन सक्ने भए ठिक छ, म लैजान्छु, तिमी पनि मेरो श्रीमती हो भन्दै त्यहाँबाट लगेर गएका थिए। दर्शकवृन्द, साँच्चै नै उनले लगेर जाँदै गर्दाखेरि हामीले त्यहाँ देखेका थियौँ कि अब के होला भन्दै गर्दा उनी कोठामा पुगेका थिए। कोठामा जाँदै गर्दा उनका बुवा आमा भने घरतर्फ जाँदै गरेका थिए। घरतर्फ जाँदै गर्दाखेरि दर्शकवृन्द उनका बुवा आमा साँच्चै नै यति बेला टेन्सनमा परेका छन्। खबर सुनाएका थिए भुन्टीको श्रीमान भूपेन्द्र हस्पिटलमा छ, तर बहिनीले आउन मानिन भन्दै गर्दा उनकी आमा निकै नै टेन्सन मानेकी थिइन्। उनले हामी हस्पिटल जाउँ न त भन्दै गर्दा उनका बुवाले भने हामी होइन हस्पिटल घर जानुपर्छ, फेरि आउँला भन्दै त्यहाँबाट हिँडेका छन्। भुन्टीको घरमा भने ती बालकुमारी र भूमिकालाई ती सिरियाले निकै नराम्रो व्यवहार गरेकी छन्। भेटुन भनेर खुसीका साथ आएका सहर ती भूमिका र बालकुमारी पनि हेपिएका छन् सिरियाबाट। चप्पल लगाएर भित्र पसिस् भनेर पोछा समेत लगाएकी ती सिरियाले गाली गलौज समेत गरेकी छन्। तिमीहरू जस्ता नराम्रा मगन्तेहरू हाम्रो घरमा आउनु र यो घरमा बस्न सुहाउँदैन, तिमीहरू जहाँबाट आएको त्यही जाऊ, यो तिमीहरू चप्पल लगाएर आयो, यो पोछा लगाएर जाऊ भन्दै त्यहाँबाट थर्काएर निकालेकी छन्। बाहिर निस्कँदै गर्दा उनीहरूले लिएर आएको पाउरपात पनि फालिदिएका छन् र त्यो पाउरपात पनि बोकेर जाऊ, मलाई चाहिँदैन, मलाई पैसा माग्न आयो होला तिमीहरूले भन्दै गरेकी छन्। दर्शकवृन्द, अब साथ बालकुमारी र उता भूमिकाको बिहे होला या नहोला त, बालकुमारीले कस्तो कदम चालिन् त भने उता टोकलेहरू भने आमाहरूलाई गाउँ पठाइसकेपछि उनीहरू हस्पिटलमा भुन्टीलाई भेट्न गएका थिए, जहाँ कि टोको त्यहाँ भुवन तथा भूपेन्द्र भने बाहिर बसिरहेका थिए। उनीहरू बाहिर बसिरहेको बेलामा सोध्दै थिए भुन्टी कहाँ छिन्, उनले भित्र छिन् भनेर पठाएका थिए भने त्यहाँ पुग्दै गर्दा रगत दिएको देख्दा अचम्म परेका थिए पूर्णिमा र टोकले। रगत दिइरहेकी भुन्टीलाई देखेर रुँदै रुँदै भने के गरेको बहिनी तिमीले यस्तो यस्तो गर्न नहुने हो, तिमी कमजोर छौ आफैमा, यो पापी अपराधीलाई तिमीले किन बचाउन खोजिरहेको छौ भन्दै गर्दा त्यहाँ भुन्टीले भनेकी थिइन् दर्शकवृन्द, होइन त्यस्तो केही पनि होइन, मैले चाहिँ मेरो श्रीमानलाई बचाउनुपर्छ, मेरो जसो भए पनि मेरो श्रीमान हो, मैले अब कुनै पनि हालतमा उहाँलाई बचाउनुपर्छ, भोलि बिहान नत्र मलाई त्यो श्रीमान खाइस् भन्छन् भन्ने जस्ता कुराहरू गर्दै रुँदै रुँदै भनेकी थिइन्। त्यहाँ टोकलेले पनि भनेका थिए आखिर तिमी आफ्नो जीवन आफै समाप्त पार्न खोज्यौ, तिमीलाई तिम्रो जीवन समाप्त पार्न खोज्नेलाई बचाउँदैछौ, तर तिमीलाई आफूले कहिले देख्ने, कसरी हिँड्छौ, अब तिमी खाना नखाएको कति दिन भयो भन्ने जस्ता कुराहरू गरिसकेपछि दर्शकवृन्द त्यहाँ भुन्टीले रुँदै भनेकी थिइन् ठिकै छ, जे होला अब देखा जाउँला दाइ, मेरो श्रीमानलाई सन्चो हुनुपर्छ, निको हुनुपर्छ भनिरहेकी थिइन्। त दर्शकवृन्द, यति बेला साँच्चै नै हामीले देख्दै गर्दाखेरि भुन्टी निकै दुखी भएकी छन्, भुन्टीलाई निकै गाह्रो परेको छ। तर त्यो भूपेन्द्रले भने त्यो कुरा बुझ्लान् या नबुझ्लान् त, होसमा आइसकेपछि भूपेन्द्रलाई पिट्ने त्यही भुन्टी र टोकले नै हो भनेर कतै आरोप त लगाउन सक्दैनन् ती भूपेन्द्रले। त्यो पनि हामीले आउँदो एपिसोडमा कुर्नुपर्ने हुन्छ। उता पैसा एक रुपियाँ पनि दिँदैन भनिरहेको बेला ती सिरियाले भने अब भूपेन्द्रको उपचारको लागि कसरी खर्च गर्लान् त? त्यो भुवनले कसरी पैसा निकाल्लान् त दर्शकवृन्द? आखिर भुन्टी सिरियल अब कता जाला त? भूपेन्द्रलाई निको भएर हामी भुन्टीले सुख पाएको कहिले देख्न सकौँला?